यो प्राविधिक शिक्षा भनेको एक खालको नजरबाट हेर्दा यो अलि कमजोरले पढ्ने जस्तो, यो अलि पढे लेखेकोले अथवा अलि शिक्षित हुनको निम्ति पढ्ने होइन भन्ने जस्तो त्यो सामाजिक जुन हाम्रो बनोट छ त्यसले गर्दा त्यसले सिर्जना गरेका अवसरहरूलाई ट्याकल गर्ने, त्यसलाई समाधान गर्ने त फेरि शिक्षा प्राविधिक शिक्षा नै हो। हामी विकासमा अगाडि बढ्दैछौँ भनेपछि प्राविधिक बिना त विकास हुन सक्दैन।
जसले नीतिगत तहमा बस्नुपर्ने मान्छेहरू उहाँहरू चाहिँ प्राविधिक हुनु भएन कि, उहाँ त्यो किसिमको सोच भएन कि के लाग्छ? यसको जुन किसिमको विकास हुनुपर्छ त्यो पक्षबाट मात्रै हामी कुरा गर्दैछौँ है फेरि।
त्यो पनि हुनसक्छ, तर निश्चय नै प्राविधिक नै हुनुपर्छ भन्ने चाहिँ होइन, तर प्राविधिकलाई बुझ्नु चाहिँ पर्छ।
कुनै पनि देश भौतिक रूपमा सम्पन्न छ भन्नका लागि त्यहाँ प्राविधिकहरू कति छन्, उनीहरू कति काम गरिरहेका छन् भन्ने कुराले ठुलो अर्थ राख्छ पनि भनेर हामी भन्छौँ। नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले त्यो अवस्था कहाँ देख्नुहुन्छ?
उत्पादित जनशक्तिहरू नेपालमै खपत छन्।
छन्।
बेरोजगार हुनु परेको एकाध कन्डिसन बाहेक बेरोजगार हुनुपर्ने समस्या छैन। प्राविधिक शिक्षा लिएका विद्यार्थीहरू र त्यसबाट पास आउट हुने ग्रेजुएटहरू बेरोजगार हुनु परेको, बजारमा दुई चारजनाले मात्रै जागिर पाउनु पर्ने स्थिति चाहिँ प्राविधिक शिक्षामा छैन।
छिमेकी राष्ट्र भारतबाट आउनेहरू नै बढी हुन्छ, त्यसमा पनि अझ भन्यो भने उत्तर प्रदेश साइडबाट आउनेहरूको सङ्ख्या प्राविधिक लाइनमा ठुलो छ। भोलि अब उत्तर प्रदेशको पनि आर्थिक अवस्था, त्यहाँका सम्भावना कुराहरू त्यतिकै बढ्दै गएको अवस्थामा उहाँहरूले त यो दक्ष जनशक्ति नै फिर्ता लाने अवस्था हुनसक्छ। उहाँहरू अर्थात् त्यो अवसर आफ्नै ठाउँमा पाइसकेपछि उहाँहरू जाने अवस्था हुन्छ। त्यतिखेर नेपालमा दक्ष जनशक्तिको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
निश्चय पनि त्यो फेरि अवसर त यहीँकै जनशक्तिलाई हुने नै छ। त्यसो भएपछि यहाँबाट उत्पादित जनशक्तिले त्यो अवसर पाउँछन् र त्यस दिशामा चाहिँ देश गइरहेछ फेरि।
हुनु पर्यो।